म पार्टी केन्द्रीय समितिको तर्फबाट र मेरो तर्फबाट फेरि एकचोटि अभिवादन भन्न चाहन्छु, स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। आदरणीय जनसमुदाय, कैलाली गाउँपालिकामा यो मेरो दोस्रो पटक आगमन हो र योभन्दा पहिला स्थानीय चुनावको क्रममा म तपाईहरूको अगाडि उपस्थित हुने अवसर प्राप्त भएको थियो। अहिले दोस्रो पटक हामी एउटा राष्ट्रिय अभियान अन्तर्गत आज कैलाली गाउँपालिकाको यस समारोहमा उपस्थित भएका छौँ। म लगायत हाम्रो पार्टीको नेतृत्वको सिँगै टिम आज तपाईहरूको अगाडि हामी छौँ। अहिलेको परिस्थितिबारे पनि र हाम्रो उद्देश्यबारे पनि भर्खरै हाम्रो पार्टी केन्द्रका उपाध्यक्ष कमरेड पम्फा भूषाल, जो यसै क्षेत्रमा संकटकालको बेलामा बसेर तपाईहरूसँग विभिन्न किसिमका सहकार्य गर्नुभएको थियो, उहाँले राखिसक्नु भएको छ। हामीलाई समयको पनि अलि दबाब पर्न थालेको छ। 3 बजे धनगढी पुग्ने भनेको 3 बज्नै लागेको छ। त्यसकारण मैले धेरै लामो भन्न सम्भव देखिराखेका छैन। आदरणीय जनसमुदाय, सबभन्दा पहिला त हामीले यसपटक पार्टी केन्द्रीय समितिमा छलफल गरेर हामीले हाम्रो विचार, हाम्रो वर्ग, हाम्रो समुदायसँगको सम्बन्ध जति सुदृढ पार्नु पर्थ्यो त्यो कमजोर भयो भन्ने समीक्षा गरेपछि हाम्रा शहीद परिवार, बेपत्ता योद्धा परिवार, घाइते अपाङ्ग, जेल नेल भोगेका, हामीलाई युद्धको बेलामा विभिन्न किसिमले सहयोग गर्ने जनसमुदायसँग हाम्रो महिला, दलित, आदिवासी, थारू, मधेसी, मुस्लिम सबैसँगको सम्बन्ध फेरि एकचोटि सुदृढ गर्नुपर्छ भनेर नै हामीले नेपालको इतिहासमै पहिलो पटक हुलाकी मार्ग केन्द्रित राष्ट्रिय अभियान मधेस तराई मधेस जागरण अभियान भनेर सुरु गरेको हो। म तपाईहरूलाई के कुरा विशेष रूपले राख्न चाहन्छु भने हुलाकी मार्ग केन्द्रित अभियान भनेका छौँ हामीले। हुलाकी मार्ग केन्द्रित भन्नुको तात्पर्य एउटा त हुलाकी मार्ग नेपालको दक्षिण क्षेत्रमा बस्ने मजदुर, किसान, सबै आदिवासी जनजाति, सबै थारू लगायत सबैको निम्ति जीवन रेखा हो हुलाकी मार्ग। हुलाकी मार्ग निर्माण सम्पन्न हुँदा यस क्षेत्रको जनताको जीवनमा आर्थिक रूपले पनि अन्य सबै हिसाबले पनि धेरै ठुलो राहत प्राप्त हुन्छ। त्यसकारण यसलाई हामीले तराई मधेसको जीवन रेखा, लाइफ लाइन भनेर बुझेका छौँ र हाम्रो पार्टीले यस क्षेत्रमा बस्ने सबै जनसमुदायको हक अधिकार, उहाँहरूको हितमा हामीले पहल गर्नुपर्छ भनेर नै हुलाकी मार्ग केन्द्रित तराई मधेस जागरण अभियान भनिएको हो। तपाईहरूले यो कुरा गहिरो गरी विचार गरिदिनु होला, गर्नु होला। अर्को कुरा, यो हुलाकी मार्ग धेरै वर्षदेखि निर्माण कार्य रोकिएर लथालिङ्ग बन्ने हो कि होइन भन्ने थियो पूर्वदेखि पश्चिमसम्म। अनि हाम्रो पार्टीको नेतृत्वमा सरकार भएको बेला, म दोस्रो पटक प्रधानमन्त्री भएको बेलामा भारत भ्रमणमा गएको, किनकि भारतले निर्माण गरिदिने भन्ने समझदारी थियो उहिले धेरै वर्ष पहिले, तर त्यो काम अगाडि बढिराखेको थिएन। मैले प्रधानमन्त्रीको हैसियतले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग सिधा सिधा तपाईहरू बनाउने हो कि होइन, यदि नबनाउने हो भने हामी बनाउँदैनौँ भन्ने हो भने नेपालले बनाउँछ, तर हुलाकी मार्ग बन्नै पर्छ भनेपछि भारतीय प्रधानमन्त्रीले तपाईँ जानुहोस्, काम अगाडि बढाउनुहोस्, हामी सहयोग गर्छौँ भनेपछि मैले नेपाल फर्केर मधेस प्रदेशमा गएर सिराहा जिल्लामा यो हुलाकी मार्ग पुनर्निर्माणको शिलान्यास गरेपछि अहिले यो काम अगाडि बढेको छ। आज मलाई खुसी लागेको छ कि हामी हुलाकी मार्ग हुँदै नै कैलाली तपाईहरूको अगाडि उपस्थित भएका छौँ। मलाई जनताले, केही बुद्धिजीवीले भन्नु पनि भयो, यो हुलाकी मार्ग बनेको हुनाले अब यस क्षेत्रका जनतालाई धेरै राहत र सुविधा भइराखेका छ।
तर यो अझै पुरै बनेको छैन, पुरै बनोस् भन्ने कुरा गर्नुभएको छ। हामीले यो अभियान चलाउनुको हाम्रो तात्पर्य, हाम्रो उद्देश्य भनेको छिटोभन्दा छिटो हुलाकी मार्ग निर्माणको काम सम्पन्न होस् र यसबाट थारू लगायत यस क्षेत्रमा बस्ने सबै आदिवासी, मधेसी, मुस्लिम सबैको जनता, जो 1 करोड वरिपरिको जनता यस क्षेत्रमा बस्छन्, ती 1 करोड जनताको हितलाई सम्बोधन गर्ने महान उद्देश्य लिएर नै हामी तपाईहरुको अगाडि छौं। म पहिला यो कुरालाई हाम्रो पार्टीको नेता कार्यकर्ता साथीहरूले पनि ठिक ढंगले बुझिदिनु पर्यो र आम जनसमुदायले पनि हाम्रै पार्टीले हुलाकी मार्ग अगाडि बढाएको र यो अभियान पहिलो पटक इतिहासमा माओवादी केन्द्रले नै अगाडि बढाउनुको अर्थ छ, त्यसको विशेष महत्व छ। यो कुरा म तपाईहरुलाई भन्न चाहन्छु। त्यसै गरी यो पटक केन्द्रीय समितिमा हामीले थुप्रै कुराको आत्मसमीक्षा गर्यौं। हाम्रा कमी कहाँ भए, हामीलाई प्रतिक्रियावादीहरूले अलि हेप्ने किन हुन गयो भन्ने कुराको पनि हामीले समीक्षा गर्यौं र त्यसको उत्तर हामीले के प्राप्त गर्यौं भने हाम्रो वर्ग समुदायसँग, हाम्रा शहीद बेपत्ता योद्धा परिवारसँग घनिष्ठ सम्बन्ध र सुदृढ बनाएर नजानु, हामीलाई माया गर्ने हाम्रा वर्ग मजदुर किसानहरू, महिलाहरू, दलित, आदिवासी, मधेसी, थारू इत्यादि सँगको सम्बन्धलाई निरन्तर बलियो बनाउँदै जाने कुरामा कमी हुनु नै हाम्रो कमजोरीको मुख्य कारण हो भन्ने निष्कर्ष निकालेपछि हामी यो अभियानमा छौं। म सबै नेता कार्यकर्ता र आदरणीय जनसमुदायलाई पनि यो कुरा विशेष रूपले राख्न चाहन्छु। हामी यो अभियान चलाएर अब आज कैलालीको यो कैलालीमा आइपुगेका छौं। एकछिनपछि धनगढी र त्यसको केही छिनपछि हामी कञ्चनपुर प्रवेश गर्छौं र भोलि कञ्चनपुरमा गएर यो हुलाकी मार्ग केन्द्रित तराई मधेस राष्ट्रिय अभियान जागरण अभियानको समापन हुन्छ। यो अभियान आउँदै गर्दा निकै ठूलो जनसमुदायमा आशा भरोसा जागेको हामीले प्रत्यक्ष देख्यौं। हामीले जनताका समस्याहरू, सबै उत्पीडित वर्ग समुदायका समस्याहरू उहाँहरूकै मुखबाट सुन्यौं। कोही ठाउँमा हामीलाई धेरै भावुक हुने गरिकन शहीद बेपत्ता परिवारहरू, गरिब मजदुर किसानहरू, किनकि यहाँ भन्दा पनि अझ बढी गरिबी मधेसतिर छ, उता मधेस प्रदेशतिर, ती गरिब किसानहरूको सबै भावनालाई हामीले उहाँहरूकै घरमा बसेर उहाँहरूले जे खानुहुन्छ त्यही खाएर नजिकबाट तिनका भावना, तिनका आवश्यकता बुझ्ने कोसिस गर्यौं। हामीले उद्योगी व्यवसायीहरूका कुरा पनि सुन्यौं, शिक्षक कर्मचारीका कुरा पनि सुन्यौं र विकास निर्माणको निम्ति यस क्षेत्रमा अरू के के गर्न जरुरी छ भन्ने कुरा पनि सुन्यौं र हामी अब एउटा ठूलो निष्कर्षतिर जाँदैछौं। किनकि तपाईहरुलाई थाहा भइसकेको छ, हामीले भ्रष्टाचारका विरुद्ध एउटा अभियान चलाएका थियौं सरकारमा हुँदा। सुशासनका पक्षमा के राजनीतिक दलका ठूल्ठूला नेताहरू जो भ्रष्टाचारमा लिप्त छन् उनीहरूलाई हामीले कानूनको कठघरामा ल्याउने कारवाहीको प्रक्रियामा लैजाने आँट गर्यौं। खालि नेता मात्रै होइन, ठूल्ठूला कर्मचारी हाकिमहरू जसले घुस खाएर देश र जनतालाई शोषण गर्छन् तिनीहरूमाथि पनि हामीले कारवाही अगाडि बढायौं। हामीले भूमाफियाहरू राज्यको र जनताको जग्गा षड्यन्त्र गरेर व्यक्तिका नाममा लगेर करोडौं अरबौं कमाउने माफियाहरूका विरुद्ध कारवाहीको प्रक्रिया पनि हामीले सुरु गर्यौं। आदरणीय जनसमुदाय, त्यसै गरी हामीले ती बिचौलियाहरू, राजनीतिक पार्टीका नेताहरूलाई खरिदेर जनतालाई कंगाल बनाउने, रातारात अरबपति हुने बिचौलियाहरूका सेटिङ भत्काउनेतिर हामी लाग्यौं। हामीले केही हदसम्म भत्कायौं पनि। हामीले सामाजिक विभेद गर्ने सबै प्रक्रियाका विरुद्ध हामीले सामाजिक न्यायको पक्षमा केही रेकर्डहरू बनायौं। नेपालको इतिहासमा यसरी सरकारले सामाजिक विभेदका विरुद्ध सामाजिक न्यायका पक्षमा, चाहे त्यो नागरिकताको कुरा होस्, चाहे त्यो मिटर ब्याज पीडितका समस्या समाधान गर्न लिएका पहलका कुरा हुन् या सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने र लाखौं नेपालीहरू जो विदेशमा छन् र जो देशभित्रै औपचारिक वा अनौपचारिक क्षेत्रमा काम गर्छन् ती श्रमिकहरूको हित र तिनका छोराछोरीहरूको भोलिको भविष्य उज्यालो बनाउनको निम्ति हामीले सामाजिक सुरक्षा कोषको मैले नै दुई पटक घोषणा गरेँ। अहिले 13 लाख हाम्रा विदेशमा भएका हाम्रा युवा युवतीहरू यो कोषमा आबद्ध भएका छन् र अब झन्डै 1 खरब भन्दा बढी रकम जम्मा भएको छ। यस्ता कामहरू हामीले गर्यौं, गर्दै थियौं। जनतामा बिस्तारै आशा जाग्दै थियो। आर्थिक संकटबाट देशलाई पार लगाउन पनि हामीले क्रमशः काम अगाडि बढायौं। बैंक ब्याज घटाउनेदेखि रेमिटेन्स बढाउनेदेखि अन्य उपायद्वारा आर्थिक गतिविधिलाई चलायमान बनाउने कोसिस गर्यौं। तर यो देशका दलालहरूलाई मन परेको थिएन। माओवादीको सरकार रहिराख्यो भने, प्रचण्ड प्रधानमन्त्री रहिराख्यो भने हाम्रो त बर्बाद हुने भयो, हाम्रो चाहिँ लुटको स्वर्ग बर्बाद हुने भयो भनेर आतंकित भए। तिनीहरूले ठूला भनिएका पार्टीका नेताहरूको लागि आफ्नो होटेलमा, आफ्नो घरमा रातको अँध्यारोमा बोलाएर हामी त बर्बाद हुने भयौँ, प्रचण्ड र माओवादीको सरकार रहिराख्यो भने हामीले त हाम्रो अरब कमाउने, खरब कमाउने सपना चकनाचुर हुने भयो, बचाउने तपाईँ नै हो भनेपछि उनीहरूले, मैले त भन्ने गरेको छु, ती पार्टीका नेताहरूले दलालहरू, बिचौलियाहरू, नोकरशाहहरूको अगाडि आत्मसमर्पण गरेर बन्यो संविधान मिचेर बनेको सरकार हो यो। अपारदर्शी, अलोकतान्त्रिक, जनविरोधी सरकार आएको छ। हामी त्यो सरकारका विरुद्ध देशैभरि खबरदारी गरेर हिँडेका छौँ। मैले सदनमा अन्तिम पटक बोल्दा भनेको थिएँ, तिनीहरूले तथाकथित संख्याको बलमा जबरजस्ती हामीले राम्रो जनताको पक्षमा, राष्ट्रको पक्षमा, देशभित्र मात्रै होइन देश बाहिर पनि, चाहे भारत भ्रमणमा होस्, भारत बंगलादेश र नेपालको बीचमा त्रिदेशीय समझदारीमा सहमति गर्ने काम गर्दा गर्दै 10,000 मेगावाट विद्युत व्यापार सम्झौता गर्दा गर्दै चीनसँग 8वटा परम्परागत नाका खोलेर उत्तरी सिमानामा बस्ने नेपालीहरूलाई व्यापार व्यवसायको निम्ति सहजीकरण गर्दा गर्दै जलवायु परिवर्तनबाट परेको असरबाट अन्तर्राष्ट्रिय समुदायको ध्यान खिच्दा खिच्दै हामीलाई सरकारबाट हिँड्न बाध्य तिनै दलालहरू, तिनै बिचौलियाहरू, तिनै भ्रष्ट तत्त्वहरूले गरे। मैले भनेको थिएँ, तिमीहरूले संख्याको बलमा त गर्यौ, अब जनताको बल कस्तो हुनेछ तिमीहरूले देख्नेछौ भनेर निक्लेको थिएँ। त्यही जनताको तागतको लागि हामी अहिले तपाईँहरूको अगाडि छौँ। आदरणीय जनसमुदाय, हिजो पनि तपाईँहरूको त्याग, तपस्या र बलिदानबाट नै हामी देशमा संघीय लोकतान्त्रिक गणतन्त्र कायम गर्न, महिलालाई पहिचान अधिकार दिन, त्यहाँ दलितलाई या समुदायलाई दिन सफल भएका थियौँ। अहिले फेरि षड्यन्त्र हुँदैछ, त्यो षड्यन्त्रलाई परास्त गर्न पनि जनताको तागत चाहिन्छ। हामीले बीचमा केही कमी गरेका छौँ भने हामीलाई पक्कै पनि तपाईँहरूले आफ्नै छोराछोरी सम्झेर क्षमा दिनुहुन्छ। हामी तपाईँहरूकै निम्ति लडेको हो, हामी तपाईँहरूकै निम्ति मरेको हो र आउने दिनमा पनि सामाजिक न्यायको निम्ति र समाजवादको निम्ति हामी जस्तोसुकै मूल्य चुकाउन पनि तयार हुनेछौँ। तर हामीलाई हात बलियो बनाइदिनु पर्यो तपाईँहरूले। आज म यो कैलाली गाउँपालिका, जहाँ झन्डै 95% थारू समुदायको बसोबास छ, सायद कैलाली जिल्लाको सबभन्दा धेरै थारू समुदायको बाहुल्य भएको पालिका कैलाली गाउँपालिका नै हो। थारू समुदायको हक र अधिकारको निम्ति पार्टीले अघि सारेको नीति लागू गर्दै गर्दा कैलालीमा धेरै दर्जनौं हाम्रा अत्यन्त राम्रा योद्धाहरूले बलिदान गर्नुभएको छ, थुप्रै बेपत्ता हुनुभएको छ। आज बिहान मात्रै शहीद बेपत्ता परिवारसँग हामीले सम्पर्क के अरे अन्तर्क्रिया गर्यौं, अन्तर्संवाद गर्यौं र हामीले केही चिज गरेका छौं। यो सरकार, मेरो पछिल्लो सरकारले एकातिर जनयुद्धका शहीदलाई राष्ट्रिय शहीद घोषणा गर्ने राम्रो काम गर्यो, अर्कोतिर सत्यनिरूपण सम्बन्धी विधेयकलाई पारित गरेर ऐन बनाउने काम गर्यो। अहिले अब आयोग बनाएर सबै शहीद बेपत्ता योद्धाहरूलाई सम्मान गर्ने, उनीहरूको नाममा पार्क बनाउने, परिवारलाई कम्तीमा एकजनालाई रोजगारी दिने, उनीहरूलाई परिपूरण दिने, आर्थिक सहयोग दिने लगायतका प्रमाणपत्र दिने काम भएको छ, दिने ऐन बनेको छ, अब ढोका खुलेको छ। म तपाईहरू सबैलाई खास गरी शहीद बेपत्ता योद्धा परिवारलाई पनि भन्न चाहन्छु कि यी निकै महत्वका निर्णयहरू यो पटक हाम्रो नेतृत्वको सरकारले गर्यो। यो तपाईहरू शहीद बेपत्ता परिवार मात्रै होइन, हाम्रो पार्टीका नेता कार्यकर्ता सबैले ठिक ढंगले बुझ्न पर्यो र जनतालाई घर घरमा गएर बुझाउन पर्यो। र हामीलाई अब चाहिएको के छ भने हामीले सायद अलिकति त्रुटि गर्यौं, हामी कहिले काङ्ग्रेससँग कहिले एमालेसँग सहकार्य गर्छौं भन्दा उनीहरू ठुल्ठुला, हामी चाहिँ अलिक कमजोर बनाए, उनीहरू जाली झेली अलि सिपालु, त्यो जालझेल गर्न हामी जालझेल गर्न नजान्ने सोझा पनि हो। तर अहिले चाहिँ हामी अब धेरै ठक्कर खाएपछि अब बुद्धि आएछ, तिनीहरूको खुट्टामा नटेक्ने, हामी आफ्नै खुट्टामा टेक्ने, आफ्नै जनतामा भर परेर लड्ने भन्नेतिर हामी अगाडि बढेका छौँ। आदरणीय जनसमुदाय, तपाईँहरूले देख्नुभयो जब हामीले यो निर्णय लियौँ र उपचुनावमा गयौँ, एउटा नि जित्दैन माओवादीले, एउटा नि जित्दैन भनेका थिए, हामी एक नम्बर पार्टी भयौँ। तपाईँ कोशीमा पूर्व हेर्नुभयो भने त हामी 1 नम्बर, 2 नम्बर काङ्ग्रेस, एमाले 3 नम्बर भयो। देशभरि पनि हाम्रो ग्राफ बढ्यो। अझ यतापट्टि भन्नुहुन्छ, हाम्रो पुरानो आधार इलाकामा भन्नुहुन्छ भने काङ्ग्रेस एमाले दुईटै मिलेर लड्दा पनि हाम्रो पार्टीले अत्यधिक बहुमतले उनीहरूलाई हरायो। तपाईँहरूले देख्नुभयो सोभियु निर्वाचनमा उनीहरूले भनेका थिए माओवादीलाई बढारिन्छ देशभरिका युनिभर्सिटी कलेजबाट, तर अहिले भयो के, काङ्ग्रेस एमाले नेवी सङ्घ र अखिल भन्ने दुईटा मिलेका धेरै क्याम्पसहरूमा अखिल क्रान्तिकारीले जित्यो। र इतिहासमा यस्ता केही परिणामहरू देखा परे। महेन्द्र मोरङ क्याम्पस जस्तो विराटनगरको सबभन्दा पुरानो र ठुलो क्याम्पसमा माओवादीले विजय हासिल गर्यो, अखिल क्रान्तिकारीले। यो सामान्य कुरा होइन। विराटनगर डिग्री कलेजमा हामीले जित हासिल गर्यौं, हाम्रो अखिल क्रान्तिकारीले झन्डा गाड्यो। पाल्पामा 30औं वर्षदेखि अखिल नआएको ठाउँमा अहिले अखिल क्रान्तिकारीले झन्डा गाड्यो। यो सामान्य कुरा छैन। पत्रकार महासंघमा त्यसरी नै हामी अगाडि बढ्यौं र हामी एउटा शक्तिको साथ उपस्थित भएका छौं। अहिले हामीले यो अभियान चलाएपछि हामीलाई विश्वास छ, 64मा हामी बलियो थियौं, तर मैले भन्ने गरेको छु मेसो मेलो पाइएन सरकारको त्यति बेला। युद्ध लड्दा लड्दै हाम फालेर चुनावमा, चुनावबाट ठुलो पार्टी अनि प्रधानमन्त्री मन्त्री भइहाल्यो, के गर्ने कसरी गर्ने, मेसो मेलो नपाउँदा नपाउँदै सरकार गयो। अब त हामीलाई अनुभव भएको छ, धेरै कुरा सिकिएको छ, त्यसकारण हामीलाई तागत चाहियो। हामीलाई सानो पार्टी भनेर हेप्ने, यो इतिहास बनाउने पार्टीलाई, यो परिवर्तनको वाहक पार्टीलाई, संविधानमा महिला, दलित, आदिवासी, थारू, मधेसी, मुस्लिमको अधिकार दिलाउने पार्टीलाई हेपिएको छ नि, यो हाम्रो पार्टीलाई हेपेको होइन, हाम्रा ती महान शहीद र बेपत्ता योद्धाहरूको अपमान हो। हामी तपाई सम्पूर्ण जनसमुदाय जसले हामीलाई हिजो यति ठुलो सहयोग गरेर त्यहाँ पुर्याउनु भयो, तपाईँहरूको पनि अपमान गर्न खोजेका छन्। त्यसो भएर हामी त्यहाँबाट शिक्षा लिएर एकचोटि फेरि संकल्पको साथ हामी आएका छौँ। मलाई विश्वास छ यो कैलाली हामीले पोहोर परार पनि चुनाव जित्नै पर्ने पालिका थियो। यो बडो लाजमर्दो लाग्छ मलाई। हामी सेकेन्ड त भयौँ, सेकेन्ड हुनै नहुने ठाउँ हो यो, हामी फर्स्टै हुनुपर्ने ठाउँ हो यो। भइएन, कहीँ न कहीँ कमजोरी हाम्रो पार्टीको भएको छ यहाँ। त्यो साथीहरूले समीक्षा गर्न पर्यो र अब फेरि एकचोटि जनताको घर घरमा गएर उहाँहरूको मन जित्न पर्यो। हामीले तपाईँहरूको भावना अनुसार सायद काम गर्न सकेनौँ भनेर आत्मालोचना गर्न पर्यो। त्यसो भएपछि जनताले माफ दिन्छन् भन्ने कुरा विश्वासको साथ जानुहोस्। म यही मञ्चबाट पार्टीका साथीहरूलाई विशेष निर्देशन पनि भन्न चाहन्छु। तपाईहरूले देख्नुभयो, अध्यक्ष, वरिष्ठ उपाध्यक्ष, उपाध्यक्षहरू, महासचिवदेखि हामी झापादेखि यहाँसम्म लगातार जनताको घरमा शहीदहरू परिवारसँग, बेपत्ता परिवारसँग बसेर खाँदै हिँड्दै सबै खालका कष्टलाई हाँसी हाँसी सामना गरेका छौँ। तपाईहरू पनि सबैले आफूलाई रूपान्तरण गर्नुहोस्। पार्टी नेतृत्व रूपान्तरण हुन चाहेको छ भन्ने कुरा राम्रोसँग बुझ्नुहोस्। हामी उमेरले अलि उकालो लागिएछ धेरै नै भए पनि जोस जाँगरले हामी बुढो भएको छैनौँ। एउटा अर्को क्रान्ति गरेर सुरुवात गरेर मात्रै जान मन छ। त्यसकारण तपाईहरूले पनि यसरी नै मेहनत गर्नुभयो भने मलाई के भने 6 महिना वर्ष दिनमा हाम्रो पार्टी देशको 1 नम्बर पार्टीको रूपमा जनताले माया गर्नेछन्। चुनावमा हामीलाई 1 नम्बर पार्टी बनाउनेछन् र हामी भ्रष्टाचारी र बदमासहरू, अपराधी दलालहरूलाई ठिक गर्ने गरी ऐन कानुन सबै बनाएर देशलाई समाजवादतिर डोर्याउनेछौँ। यो अपिल म तपाईहरूलाई गर्न चाहन्छु। यति भनिसकेपछि अब यहाँ थुप्रै ज्ञापन पत्रहरू विभिन्न संघ संस्थाको तर्फबाट तपाईहरूले बुझाउनु भएको छ। त्यसमध्ये मैले कैलालीमा एउटा र मुख्य समस्या यहाँको बाढीका कारण दशकौंदेखि विस्थापित रहेका बाढी पीडित अस्थायी बस्तीहरू वडा नम्बर 1 बड्का मन्जरा, वडा 5 बैजपुर, मनिकापुर, बन्दरगौरी, शिवरात्मापुर, नयाँ बस्ती, वडा 7 का भुइयाँ फाटा, बड्का बसन्ता, छतकपुर बसन्ता बस्तीहरूलाई स्थायी बसोबास तथा जग्गा धनी लाल पूर्जा वितरणको व्यवस्था गर्नुपर्ने भन्ने तपाईहरूको एउटा मुख्य माग रहेको छ। यो ठुलो कुरा हो, यो त्यति सजिलो त होइन, तर यो कुराको निम्ति हामी वन ऐन पनि संशोधन गर्नुपर्ने हुन्छ, सरकारलाई जबरजस्त दबाब पनि दिनपर्ने हुन्छ, सदन, सडक र सरकारका तिनटै मोर्चाबाट हामी अगाडि बढ्नुपर्ने हुन्छ। म तपाईहरूलाई विश्वास दिलाउँछु, यो काम हामी सदनबाट सुरु गरेर सडकसम्म गएर भए पनि त्यो व्यवस्था गर्न पहल गर्ने विश्वास दिलाउँछु। त्यस्तै कैलाली गाउँपालिकाभित्र रहेका मुक्त कमैया शिविरका छुट बस्तीहरू वडा नम्बर 3 ओमनगर शिविर, वडा नम्बर 5 सपना शिविर, वडा नम्बर 7 मिलनपुरका अस्थायी बस्तीहरू र अव्यवस्थित सुकुम्बासी बस्तीहरूलाई स्थायी बसोबास तथा लाल पूर्जा वितरण गरिनुपर्छ भन्ने तपाईहरूको यो पनि धेरै जायज माग छ। हामी सरकारमा भएको बेलामा, हाम्रो मन्त्रीहरू भूमि व्यवस्था मन्त्री भएको बेलामा हामीले सुकुम्बासी र अव्यवस्थित बसोबासीको समस्या समाधान गर्न धेरै मेहनत गर्यौं। 5000 भन्दा बढी किसानहरूलाई लाल पूर्जा बाँड्यौं पनि। बाँड्ने प्रक्रिया अगाडि बढ्दा बढ्दै सरकार गएको छ। फेरि पनि हामी सबै मिलेर त्यसको निम्ति दबाब सिर्जना गर्नुपर्ने हुन्छ र वनसँग जे समस्या परेको छ मुक्त कमैयाको बस्तीहरूमा त्यो समस्या समाधान गर्न वन ऐन संशोधन गर्न परे पनि गर्ने ढंगले जाने कुरा पनि म तपाईहरूलाई विश्वास दिलाउन चाहन्छु। त्यसै गरी विगत लामो समयदेखि कैलाली गाउँपालिकाको मोहना नदीले वडा नम्बर 3, वडा नम्बर 5 र वडा नम्बर 7 का साथै कतैनी नदी र घुरा नदीले कृषियोग्य जमिन बटान र बस्तीहरू डुबानबाट पीडित रहेकाले तटबन्धबाट नदी नियन्त्रण तथा बजेटको त्यसका निम्ति बजेटको व्यवस्था, यो माग पनि तपाईहरूको निकै संवेदनशील माग हो। यो तटबन्ध गरिएन भने यहाँका बस्तीहरू, यहाँको धनजनको ठूलो क्षति हुने खतरा छ। त्यसकारण म हाम्रो सिँगै नेताहरूको टिमको तर्फबाट तपाईहरूलाई म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यो तटबन्धनको निम्ति बजेटको व्यवस्था गर्न र यो तटबन्धनको निम्ति काम अगाडि बढाउन हाम्रो ठाउँबाट, हामी यहाँबाट गएपछि सायद 2-4 दिनपछि म सदनमा बोल्दैछु प्रतिपक्षी दलको नेताको हैसियतले, म यहाँको तटबन्धको समस्या जबरजस्त उठाउनेछु र तपाईहरूको साथमा निरन्तर अगाडि बढिनेछ। यहाँ हरेक स्थानीय तहमा एउटा अस्पतालको नीति अनुरूप कैलाली गाउँपालिका 5 बैजपुरमा निर्माण भएको 15 शैय्याको अस्पतालमा दरबन्दी र अस्पताल सुचारू गर्नुपर्ने आवश्यकता तपाईहरूले बताउनु भएको छ। यो ठूलो कुरा होइन, यो सजिलै हुन सक्ने कुरा हो, किन अस्पताल बनिसकेको छ, नीति बनिसकेको छ भनेपछि त्यसमा दरबन्दी र सञ्चालनको कुरालाई पनि हामी सहयोग गर्नेछौँ। थारू समुदायको निम्ति महामारीको रूपमा रहेको सिकल सेल एनिमिया तपाईहरूलाई थाहा होला, यसलाई मैले नै सिकल सेल एनिमियासँग सम्बन्धित कार्यविधि बनाउने र यसको निम्ति विशेष अस्पताल अगाडि ल्याउनु पर्छ भन्ने नीति अघि सारेको हो र मैले त्यसको निम्ति केही बजेट छुट्याएको पनि हो। अहिले छुट्टै अस्पताल चाहियो सिकल सेलमा भन्ने कुरामा पनि हामी तपाईहरुको साथमा छौं। मलाई लाग्छ थारू समुदायको लागि त्यो विशेष अस्पताल धेरै नै महत्वको हुनेछ। त्यसै गरी कैलाली गाउँपालिकामा बहुमुखी क्याम्पस नभएको हुनाले भनेर अघि पनि भन्नुभयो, यो क्याम्पस निर्माणको निम्ति पनि हाम्रो सहयोग तपाईहरुलाई रहन्छ भनेर प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। कृषक र कृषि क्षेत्रको समग्र विकासका लागि कृषिमा आधुनिकीकरण गरी व्यावसायिक कृषि प्रवर्धन कार्यक्रम सहित त्यसको लागि बजेट व्यवस्था भन्नुभएको छ। मैले प्रधानमन्त्रीको रूपमा कृषिमा क्रान्ति ल्याउने उद्देश्यले नै चीन सरकारसँग पनि भारत सरकारसँग पनि हामीले सम्झौता गर्दा कृषि औद्योगिक पार्कहरू निर्माण गर्ने, भारतका अनुभव र चीनका अनुभव नेपालमा ल्याउने, नेपालको परम्परागत हाम्रो विकास प्रक्रियाबारे भारतलाई र चीनलाई हामीले सिकाउने भन्ने सहमति भएको थियो। अहिले त्यो काम रोकिएको छ, तर म त्यसलाई अगाडि बढाउन पहल गर्ने विश्वास पनि तपाईहरुलाई दिलाउन चाहन्छु। मलखाद र बिउको समस्या, हाम्रो सरकार हुँदा मैले झन्डै 30 अरब बढी रकम निकासा गरेर भए पनि किसानहरूलाई मल खाद र बिउको समस्या हुन दिन हुँदैन भनिएको थियो र मेरो पालामा हुन दिइएको पनि थिएन। तर अहिले फेरि दलालहरूले सेटिङ गरेर मल लुकाउने, कालोबजारीमा बेच्ने, अभाव सृष्टि गर्ने काम गरेका छन्। तपाई हामी सबै जागरुक भएर तिनका विरुद्ध जानुपर्छ। म यसको निम्ति पनि तपाईहरुको साथमा हाम्रो पार्टी रहने विश्वास दिलाउन चाहन्छु। त्यसै गरी जनयुद्धको क्रममा विस्थापित कैलाली 3 खोनपुर छोटी भन्सार र कैलाली 7 भुइँया फाटा छोटी भन्सार कार्यालयलाई पुनः स्थापना र सञ्चालन गर्ने कुरा तपाईहरुले पहिला पनि मलाई राख्नु भएको छ, मेरो ध्यान गएको छ। त्यस्तै डीपीआर भएका भौतिक पूर्वाधारका निम्ति योजनाहरूमा बजेटको व्यवस्था गर्ने, डीपीआर भएका हसुलिया मसुरिया लिङ्क रोडमा कालोपत्रे गर्ने, सडकपुर लोहरपुर कृषि सडक कालोपत्रे गर्ने, कैलाली गाउँपालिकाको रिङ रोड 40 किलोमिटर सडक कालोपत्रेको लागि बजेट व्यवस्था गर्ने, धार्मिक पर्यटक क्षेत्रहरू कैलाली 1 बन्देवी मन्दिर, कैलाली 3 कालीमाई मन्दिर, ताल तलैयाहरू, कैलाली 9 कोइलाई ताल, कैलाली 3 कमल पोखरी ताल, कैलाली 8 दुब्री ताल, कैलाली 1 लाठा हौवा र कैलाली 5 रखौना तालहरूमा पर्यटन क्षेत्रको सम्बन्धन दिलाउनु पर्ने तथा बजेट व्यवस्था गर्ने भन्नुभएको छ। र अन्तिममा डीपीआर भएका सिंचाई योजनाहरू कैलाली 1 कुकुर भुक्का, अप्ठ्यारो नाम छ, गुर्गी बाँध, टेरी बाँध, सुर्मी बाँध, लाठुवा बाँध र झलारी बाँधहरूमा बजेट व्यवस्था गर्ने भन्नुभएको छ। यो तपाईहरुको ज्ञापन पत्रलाई हामीले सदन र सरकारसँग गम्भीर रूपले राख्ने विश्वास दिलाउँदै तपाईहरु सबै एकचोटि फेरि जाग्न पर्यो, संगठित हुन पर्यो। फेरि त्यो तपाईहरुले कैलालीलाई पहिला जस्तै एक नम्बर बनाउन पर्यो। म तपाईहरु सबैसँग त्यसको अपिल गर्न चाहन्छु। त्यस्तै भजनी नगरपालिका, म प्रधानमन्त्री भएको बेलामा भ्रमण गरेको नगरपालिका हो भजनी। मलाई त्यहाँको समस्या पनि थाहा छ। त्यति बेला त्यहाँको पार्टी र जनताले, त्यहाँका जनप्रतिनिधिहरूले मलाई भनेको कुरा पनि मलाई सम्झना छ। सबभन्दा ठुलो कुरा त त्यो गुलरिया जाने पुल, त्यो पुल त्यहाँको लागि, भजनीको लागि साँच्चै नै लाइफ लाइन छ। त्यो अझैसम्म राम्रो अगाडि बढेको छैन। त्यो लगायत कृषि क्षेत्र र अन्य जे चाहिँ तपाईहरुले यहाँ ज्ञापन पत्रमा उठाउनु भएको छ। भजनीमा पनि म साथीहरूलाई भन्छु, बल गर्नुहोस्, अर्को पटक जित्नै पर्छ, अर्को पटक जित्नै पर्छ। त्यसको निम्ति अपिल गर्दै त्यहाँको समस्या समाधानमा पनि पार्टीको तर्फबाट विपक्षी दलको नेताको हैसियतले म तपाईहरुको साथमा हुने विश्वास दिलाउँदै अहिले बिदा हुन्छु। धन्यवाद, अभिवादन।